दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, गुन्डुको गुन्डा गो ब्याक भन्दै महेश विरुद्ध नाराबाजी झन्डै पछारेनन्। आखिर किन यस्तो गर्दैछन् त एमाले र एमालेका नेता माथि आउनु, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, प्रधानमन्त्री विरुद्ध माइतीघर हाइटमा गम्भीर छलफल हुँदै मिराजलाई जेनजी प्रतिनिधिकै प्रश्न, भदौ 23 गते सडकमा आउनु भएन, अहिले किन र कसका लागि, आखिर कसले गर्यो त प्रश्न आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सिंहदरबारभित्र बसेर महावीर पुनले कसलाई गरे यस्तो प्रश्न, आफै घेराबन्दीमा परेका हुन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, एमाले महाधिवेशन ईश्वर ओली आम्ने सामने, ईश्वरको ब्याकअपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। दर्शकवृन्द, सिंहदरबार घेरेर मात्रै देश विकास हुँदैन, शिक्षा मन्त्री महावीर पुनको भनाई। हसिनालाई दिएको मृत्युदण्ड सजाय विरुद्ध देशव्यापी आन्दोलनको घोषणा आखिर कसले गर्दैछ त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र लाइनमा आएका हुन् त ओली, आउनुहोस्, यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, एमाले र एमालेका नेता महेश बस्नेत विरुद्ध युवाहरू उत्रिए सडकमा, झन्डै लछार पछार पारेनन्। दर्शकवृन्द, नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध कैलालीमा नाराबाजी भएको छ। राष्ट्रिय युवा सङ्घको कार्यक्रममा सहभागी हुन बिहान धनगढी पुगेका बस्नेत विरुद्ध स्थानीय जेनजी युवाले प्रदर्शन गरेका छन्। उनीहरूले गुन्डुको गुन्डा गो ब्याक, हत्याराको चेलो हत्यारालाई कारबाही गर लगायतका नारा लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। बस्नेत विरुद्ध हिजो सुर्खेतको वीरेन्द्रनगर समेत जेनजी युवाले नाराबाजी गरेका थिए। जिल्ला समन्वय समितिको हलमा युवा सङ्घको कार्यक्रम चलिरहँदा बाहिर भने युवाहरूको प्रदर्शन थियो। दर्शकवृन्द, त्यसअघि बस्नेत विरुद्ध बाह्रको सिमरा र मोरङको विराटनगर समेत नाराबाजी भइसकेको छ। पछिल्लो समय बस्नेतको भड्किलो अभिव्यक्तिको कारण युवा चिडिएको देखिन्छ भने बस्नेत विरुद्ध मैदानमा युवाहरू उत्रिएका छन्। अब कहाँ गएर के गर्लान् यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले मुस्लिम महिलाबारे दिनुभएको अभिव्यक्तिलाई लिएर तीव्र आलोचना भएको छ। एक सार्वजनिक कार्यक्रममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री कार्कीले केही मुस्लिम परम्पराहरू अन्यायपूर्ण रहेको उल्लेख गरेपछि उक्त समुदाय आन्दोलित भएको छ। कतिपय इस्लामिक महिलामाथि हुने दमन, शिक्षाबाट वञ्चित गरिएका घटना तथा कम उमेरमै बालिका विवाह जस्ता उदाहरण दिएपछि उनीहरूले अपमान महसुस गरेका हुन्। नेपाली मुस्लिम र नेताहरूका अनुसार प्रधानमन्त्रीका ती टिप्पणी असंवेदनशील र समुदायलाई गलत रूपमा प्रस्तुत गर्ने खालको भएकाले सच्याउनुको विकल्प छैन। मुलुकको कार्यकारी प्रमुख गरिमा अनुरूप नदेखिएको अभिव्यक्तिप्रति डाक्टर अबुल हुसेन अन्सारीले आपत्ति जनाएका छन्। जारी विज्ञप्तिमा प्रधानमन्त्रीको अभिव्यक्ति समुदायका लागि निराशजनक र गैर जिम्मेवार भएको उल्लेख गरेका छन्। यस प्रकारका टिप्पणीले धार्मिक समुदायबीच लामो समयदेखि रहँदै आएको आपसी सद्भाव र सम्मानमा असर पर्नेतर्फ उनले सचेत गराएका छन्। प्रधानमन्त्री पछिल्लो अभिव्यक्तिबारे समूह निर्णय र आगामी रणनीति निर्धारण गर्न मुस्लिम समुदायले आज दिउँसो 2 बजे माइतीघर हाइट स्थित कार्की ब्याङ्केटमा भेला आह्वान गरेका छन्। डाक्टर अन्सारीले सबै सदस्यलाई उक्त छलफलमा सहभागी हुन आग्रह गरेका छन्। मुस्लिम समुदाय अगुवाहरूका अनुसार उक्त अभिव्यक्तिले मुस्लिम महिलाको पहिचान र धार्मिक संवेदनशीलतामा चोट पुगेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले भित्र कुनै बेला सबैभन्दा निकट रहेका र अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी बीच यति बेला बोलचाल बन्द छ। 2021 साल वैशाखमै पार्टी सदस्य नवीकरण गरेर पार्टीको सक्रिय राजनीतिमा फर्किने सायद कुरेर बसेको भण्डारीको चाहना ओलीकै उत्तराधिकारी हुने थियो, तर तेस्रो कार्यकाल पनि नेतृत्वमा रहने ओलीको इच्छालाई भण्डारीले नबुझिदिएपछि ओलीले भण्डारीको सदस्यता नवीकरण गरिदिएनन्। राष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीमा ल्याउन नहुने तर्क स्थापित गरेर पार्टीको बहुमतबाट भण्डारीको सङ्गठित सदस्य रोकियो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीकै डिजाइनबाट पार्टी केन्द्रीय समिति निर्णय गरेर भण्डारीको सदस्यता होल्ड गरेपछि केपी विद्याबीच पनि बारबारको स्थिति बनेको छ। पार्टी अध्यक्ष हुने महत्वाकांक्षा पूरा नभएपछि वैकल्पिक नेतृत्वको खोजीमा भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अघि बढाएकी छन्। यही अवस्थामा 21औं महाधिवेशन भाग लिन समेत नपाउने भएकी विद्यालय पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई आफ्नो उम्मेद्वार बनाएर अघि बढाएकी हुन्। विद्याको साथ पाउँदा पोखरेलले मङ्सिर 27 देखि 29 का लागि तय भएको महाधिवेशन अध्यक्षको उम्मेद्वारबाट पछि नहट्ने दृढता व्यक्त गरेका छन्। उनी मङ्गलबार दर्शकवृन्द आधिकारिक रूपमै पार्टी अध्यक्षको उम्मेदवारी घोषणा गरेर अघि बढेका छन्। 9औं र 10औं महाधिवेशनदेखि निरन्तर अध्यक्ष बनेका उनले आफ्नै लागि पार्टीको विधान भएको नेतृत्वको लागि 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था उल्टाएका छन्। यस विषयमा पार्टीभित्र पोखरेलसहित शीर्ष नेताहरूले ओलीलाई साथ नदिए पनि केन्द्रीय समितिको बहुमतबाट पारित भइसकेको छ। 11औं महाधिवेशनमा ओलीलाई रोक्न सक्ने कसैको ताकत नहुने नेता महेश बस्नेत बताउँछन्। पार्टी र नेतृत्वमा चौतर्फी हमला भइरहेको बेला यसपटक देखाउनकै लागि पनि ओलीलाई अध्यक्ष बनाएर छाड्ने घोषणा गरेर उनी प्रदेश स्तरीय भेलामा भाषण गर्दै हिँडेका छन्। भने दर्शकवृन्द नेता ईश्वर पोखरेलले अध्यक्ष उठ्ने घोषणा गरे लगत्तै ओलीलाई पनि ठुलो झड्का र ठक्कर लागेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गरी खान देउका सम्बन्ध मिरा ढुङ्गानाले जेनजी प्रतिनिधिहरूले नै प्रश्न गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मात्र अघि सारेका उनले आउँदो फागुन 21 गते हुने निर्वाचन आफू सहभागी नहुने बताउँदै आएका छन्। अन्य जेनजी समूहले यही लोकतान्त्रिक व्यवस्था र संविधान अनुसार नै आगामी चुनावमा सहभागी हुनुपर्ने माग उठाउँदै गर्दा ढुङ्गानाको समूह भने फरक कितामा उभिएको छ। उनको समूहको को को छन् भन्ने प्रश्न छैन। पछिल्लो दुई दिन यता उनी आफ्ना माग बुझाउने बताउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न भन्दै सिंहदरबार धाउँदै आएका छन्। सोमबार उनले सिंहदरबार बाहिर आफ्नो पर्चाहरू टाँसेर फर्किएका थिए। मङ्गलबार पनि उनी सिंहदरबार बाहिरसम्म पुगे। त्यहाँबाट प्रहरीले धकेलेर अनाम नगरको धोबी खोला पुल पारी पुर्याएको थियो। यसरी अहिले सडकमा आएका ढुङ्गानालाई जेनजी प्रतिनिधिहरूले नै प्रश्न गरेका छन्। कोशी प्रदेश जेनजी संयोजक उपार्जन चामले नै आफू राजनीतिक रूपमा मिरा ढुङ्गानाको समूहसँग मिल्न नसक्ने बताएका छन्। उनले मङ्गलबार राति फेसबुकमा लेख्दै उक्त कुराहरू बताएका हुन्। यस्तै उनको समूहमाथि गरेको धरपकडकै पनि विरोध गरेका छन्। मिराजहरूसँग राजनीतिक रूपमा कति पनि सहमत हुन सकिने, यद्यपि आज उहाँको समूहमाथि गरिएको धरपकडको पनि समर्थन गर्न सकिन्न। यो लोकतन्त्रको लागि खासै शोभा दिने विषय होइन। सडक सबैको हो, लोकतन्त्रमा मान्नेको पनि नमान्नेको पनि उनले लेखेका छन्। सँगसँगै उनले भदौ 23 गते सडकमा नउत्रिने अहिले किन किन के का लागि र कसका लागि प्रश्न गरिरहेको भनेर कडा प्रश्न पनि गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशमा जेनजी आन्दोलन जगमा बनेको सरकार र गैर दलीय व्यक्ति सरकारमा सबै छन्। राजनीतिक दल र नेता सत्ताको पहुँच बाहिर मात्र छैनन्, उनीहरू मढी झरेका जस्ता भएका छन्। दर्शकवृन्द देशका सबै संयन्त्र गैर दलीय व्यक्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको नियन्त्रणमा छ। यो सरकारमा विभिन्न क्षेत्रका नाम कमाएका व्यक्ति सहभागी छन्। यी मध्येका एक हुन् राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुन। उनी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री छन्। सिंहदरबार स्थित मन्त्रालयमा उनको वासस्थान र खानपान व्यवस्था गरिएको छ। अर्थात् उनी सिंहदरबारभित्रै बस्छन्। तत्कालीन शासक आफ्नो जीवन रक्षाका लागि सैनिक ब्यारेकमा जानुपर्ने अवस्था सिर्जना हुने गरी भएको जेनजी आन्दोलनको जगमा अहिलेको सरकार बनेको हो। तर यति शक्तिशाली सरकार र मन्त्रीहरू पूर्ववर्ती सरकारका कारण काम गर्न नसकेको बताइरहेका छन्। अर्थात् आफैमाथि गम्भीर प्रश्न उब्जाइरहेका छन्। बुधबार यस्तै प्रश्न गरेका छन् शिक्षा मन्त्री पुनले। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भनेका छन्, बुढा नेताहरू लोभी, पापी र स्वार्थी समूहहरू घेरिएको रहेछन्, जसले देशको संयन्त्र बर्बाद गरिरहेका छन्। अनि देश कसरी बन्छ? यो प्रश्न पूर्ववर्ती सरकारका मन्त्री वा दलका नेताहरूले गरिएको हो भने उनीहरू अहिले सत्ताको पहुँच र शक्तिमा छैनन्। किन लोभी, पापी र स्वार्थी समूहहरूको घेराबन्दी अहिलेको सरकार तोड्न सकेन र मन्त्रीहरूको आफ्नो असमता छोप्न अरूमाथि दोषारोपण गरिरहेका छन्। दर्शकवृन्द, अहिलेको परिस्थितिमा सिंहदरबार घेरेर मात्र देश विकास हुँदैन भन्ने कुरा युवाहरूको खोइ त बुझेको। अहिलेको युवा पुस्तासहित भावी पुस्ताहरूको भविष्य उज्जवल बनाउने एउटै मात्र बाटो भनेकै फागुन 21 गतेको आम चुनाव धेरैभन्दा धेरै युवा नेताहरूलाई जिताएर बुढा नेताहरूलाई बिदा गर्नु हो। बुढा नेताहरू लोभी, पापी र स्वार्थी समूहहरू घेरिएका रहेछन्, जसले देशको संयन्त्रमा बर्बाद गरिरहेका छन्। अनि देश कसरी बन्छ? किन त अन्तिम उपाय भनेको पूर्ण क्रान्ति हो भन्दै उनले लेखेका छन्। अहिले सरकारमा रहेका अधिकांश मन्त्री ज्येष्ठ नागरिक नै छन्। यदि मन्त्री पुनले गरेको प्रश्न अहिलेकै मन्त्रीलाई गरेको हो, मन्त्री पुनसहित अन्य मन्त्री त्यो लोभी, पापी र स्वार्थी समूहहरू घेरा किन तोड्न सकेन भन्दै उनीमाथि नै प्रश्न उब्जिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बङ्गलादेशको अवदस पूर्व प्रधानमन्त्री शेख हसिनाले दिएको मृत्युदण्ड सजायको विरोधमा देशव्यापी आन्दोलन घोषणा भएको छ। उनको पार्टी आवामी लीगले मङ्गलबार नोभेम्बर 25 देखि नोभेम्बर 30 सम्म देशभर विरोध प्रदर्शन प्रतिरोध मार्च निकाल्ने घोषणा गरेको छ। पार्टीले यो सजायलाई अवैध न्यायाधिकरणको अवैध फैसला बताउँदै यसलाई राजनीतिक षड्यन्त्र बताइएको छ। नोभेम्बर 17 मा बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले 78 वर्षीय हसिना र तत्कालीन गृहमन्त्री असदुज्जमान खान कमाललाई मानवता विरुद्ध अपराध गरेको आरोपमा फाँसीको सजाय सुनाएको थियो। दुवै नेताको मुद्दा उनीहरूको अनुपस्थित चलाइएको थियो। हसिना हाल भारतमा छिन् भने कमाल पनि भारतमा लुकेको हुन सक्ने आशंका गरिएको छ। गत वर्ष अगस्त 5 विद्यार्थीको नेतृत्वमा भएको जुलाई विद्रोह नामको हिंसात्मक विरोध प्रदर्शन शेख हसिना आवामी लीग सरकारलाई ढालेको थियो। गत वर्ष जुलाई 15 देखि अगस्त 15 बीचमा भएको आन्दोलन लगभग 1400 मानिस मारिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा चुनावमा सहभागी नहुने भन्दै सडक प्रदर्शन गर्दै आएको नेकपा एमाले मंगलबार निर्वाचन आयोग पुगेर दल दर्ता गराएको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म सडक आन्दोलन गर्ने र विरोध प्रदर्शनलाई थप सशक्त बनाउँदै लैजाने घोषणा गरेको एमाले अध्यक्ष केपी शर्मा ओली चुनावका लागि दल दर्ता गरेसँगै चुनावी लाइनमा आएको सङ्केत गरेका छन्। देशको दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस नेकपा एमाले नै चुनावी मार्गतर्फ सोझिएपछि फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैन कि भन्ने आशंका बिस्तारै धुमिल हुँदै गएको छ। दर्शकवृन्द, अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि सत्तामा फर्किने दौडमा रहेका ओलीले पनि चुनावी लाइन समातेपछि निर्धारित समयमा निर्वाचन हुन्छ भन्ने विश्वास थप बलियो बनेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट सत्ताच्युत भएका दल चुनाव नजाने आशंकाबीच एमाले र काङ्ग्रेस दुवै दल दर्ता गरेपछि अब यी दलहरू चुनावी माहौल बन्ने देखिएको छ। दर्शकवृन्द, फागुन 21 गते चुनाव गराउने म्यान्डेट पाएको सुशीला कार्की नेतृत्व सरकारले पनि एमाले दल दर्ता गराएसँगै राहतको सास फेरेको छ। यदि एमाले चुनावमा नजाने वातावरण सिर्जना भएको भए सरकारले पनि निर्वाचन मैत्री वातावरण सिर्जना गर्न कठिन हुन्थ्यो। चुनावका लागि दल दर्ता गर्ने आज अन्तिम दिन भए पनि सरकारले यसअघि नै सबै राजनीतिक दलहरू चुनावका लागि तयार भएको जनाइसकेको छ। चुनावका लागि दल दर्ता गरे पनि एमाले प्रतिनिधि सभा पुनर्स्थापना मुद्दा भने छोडेको छैन। दर्शकवृन्द, उक्त मुद्दालाई सर्वोच्चमा पुर्याएको एमाले पुनर्स्थापना भए त्यो एजेन्डा आफ्नै हो भन्ने पार्न र पुनर्स्थापना नभई चुनावमा जाने अवस्था बनेको छ।